दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि रवि लामिछानेको रिट हेर्न नमिल्नेमै पर्यो। किन होला यस्तो भएको? जताततै जिज्ञासा छ। यस अघिका न्यायाधीशहरूबाट विभिन्न कारण जनाइयो, त्यही कारणले गर्दा अब हेर्न मिल्नेहरू बिचमा मात्रै गोला प्रथा गर्ने, हेर्न नमिल्नेहरूलाई पन्छाउने, त्यसपछि गोला प्रथा गर्ने भन्ने सर्वोच्च अदालतको इजलासको आदेश थियो, हिजोको आदेश। त्यो आदेशको आधारमा आज प्रधान न्यायाधीश र अर्का एकजना न्यायाधीश नित्यानन्द पाण्डेको इजलास परेको थियो, संयुक्त इजलास। आज त पक्कै पनि सुनवाई हुन्छ, जताततै विश्वास पलाएको थियो। विगत लगभग एक महिना अघिदेखि अल्मलिएको अलपत्र भएको यो रिट वास्तवमा बन्दी प्रत्यक्षीकरणको रिट समेत भएको कारणले गर्दा बन्दी प्रत्यक्षीकरणको रिट भनेको एक मिनट पनि गैर न्यायिक हिरासतमा कुनै पनि नागरिकलाई राखिनु हुँदैन, त्यो संवैधानिक हकको विरुद्धको काम हुन्छ भन्ने मान्यता छ। त्यो मान्यताका आधारमा नै सर्वोच्च अदालतले सार्वजनिक बिदाको दिन पनि बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर्ने परम्परा रहँदै आएको छ। यस्तो परम्परालाई निरन्तरता दिँदै आएको अदालतले हेर्न नमिल्ने भन्दै पन्छाउँदै भन्दै पन्छाउँदै गरिरहेको अवस्थामा 5 पटकसम्म हेर्न नमिल्नेमा पन्छिएपछि सर्वोच्च अदालतकै इजलासबाट अब हेर्न नमिल्नेहरूको इजलासमा यो रिट नपर्ने गरी इजलास तोक्ने भनेर आदेश भएको थियो। त्यस आधारमा आज पक्कै पनि हेर्ने गरी इजलास तोकिन्छ भनिएको थियो, नभन्दै तोकियो पनि। सर्वोच्च अदालतले तोकेको इजलास प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलास भएपछि आज निर्णय हुन्छ, आज आदेश हुन्छ र आज रवि लामिछानेले रूपन्देहीको कारागारबाट उन्मुक्ति पाउँछन्, उनी छुट्छन् र पार्टीको राजनीतिमा क्रियाशील हुन पाउँछन्। र साथै उनले जो मिसनकै रूपमा पार्टीको तर्फबाट अगाडि बढाउन खोजेका थिए कि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने अभियानलाई पार्टीले अगुवाई गर्छ भनेर घोषणै गरेका थिए रवि लामिछानेले। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अनुसन्धान गरेर त्यसको आधारमा सरकारलाई प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदनको आधारमा पनि काम गरौँ भन्ने हो भनेदेखि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने अभियानमा सरकार क्रियाशील हुनुपर्ने अवस्था हो। तर रवि लामिछानेले थुन्नु बाहेक सरकारको उद्देश्य केही पनि थिएन। त्यसकारण रवि लामिछानेलाई थुन्यो, थुनेपछि पुग्यो। तर अहिले न्यायपालिकाबाट जुन खालका गतिविधिहरू भइरहेका छन्, यी गतिविधिहरूले हेर्न नमिल्ने भन्दै पन्छाउँदै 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 गर्दा न्यायमा विलम्ब भइरहेको छ। एउटा निर्दोष व्यक्ति कारागारमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भइरहेको छ। यसले कसको बेइज्जत भइरहेको छ? गम्भीर बन्नुपर्ने न्यायमूर्तिहरू हो, सर्वोच्च अदालतको प्रशासन हो, सबै अदालतका न्यायाधीशहरू गम्भीर बन्नुपर्छ। मैले एकजना वयोवृद्ध 91 वर्षको उमेरको हुनुहुन्छ अहिले, अवकाश प्राप्त न्यायाधीशहरूको एउटा फोरम छ, न्यायाधीश फोरम, त्यो फोरमको अध्यक्षता गरिराख्नु भएको छ टोपबहादुर सिंह। उहाँले कतै बोलेको मैले सुनेको थिएँ कि अहिलेको न्यायालय न्यायालय जस्तो रहेन, न्यायको अनुभूति गराउन सकिरहेको छैन अहिलेको न्यायालयले। यो दुर्भाग्यपूर्ण हो, यो व्यक्तिको स्वार्थमा परिचालित हुन थाल्यो न्यायालय। उहाँले यसरी बोल्नु भएको छ। यसरी बाहिरबाट टीका टिप्पणी आउनु बहालवाला न्यायाधीशहरूको लागि चिन्ताको विषय हुनुपर्छ। आजको इजलासमा न्यायाधीश र वकिलहरू बीचमा नाता पर्ने भएको कारणले गर्दा हेर्न नमिल्ने भयो। एकजना रवि लामिछानेका वकिलको तर्फबाट एकजना न्यायाधीश नाता पर्ने, एकजना छविलाल जोशीको वकिलको तर्फबाट प्रधान न्यायाधीश नाता पर्ने, यसरी भइदिएपछि दुवैजना न्यायाधीशले हेर्न नबन्ने भयो, हेर्न नमिल्ने, नाता परेको आधारमा हेर्न नमिल्ने। मैले दर्शकवृन्द यसभन्दा पहिले पनि चर्चा गरेको छु कि निवर्तमान पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकमान सिंह कार्कीको मुद्दाको फैसला गर्नुभएको हो। जसरी पनि हामीले सोच्ने हो भने सुशीला कार्की र लोकमान सिंह कार्कीको नाता त पर्यो नि, थरै एउटा परेपछि नाता त पर्यो। लोकमान सिंह कार्कीको तर्फबाट निवेदन पनि पर्यो, प्रधान न्यायाधीश सुशीला कार्की मेरो नातेदार पर्नुहुन्छ, त्यसले गर्दा उहाँले मेरो सवालमा मुद्दा हेर्न मिल्दैन भनेर उहाँले निवेदनै दिनुभएको थियो। तर सुशीला कार्कीले प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेको अवस्थामा पनि उहाँले दृढताका साथ भन्नुभयो, म न्यायिक विवेकका साथ म इजलासमा बस्छु, कसैसँग मेरो नाता सम्बन्ध छैन, म इजलासमा बसेको बेला। प्रष्ट शब्दमा भनिदिनु भयो। नाताको कुरा गर्ने हो भने दर्शकवृन्द, हामी सबै नेपाली नातेदार हौँ। नेपालीको नाताले पनि त हामी नातेदार भयौँ सबै। 3 करोडको हाराहारीमा नेपाली जनसङ्ख्या छ, सबै नेपाली नातेदार हौँ। यदि गम्भीरतापूर्वक हेर्ने हो भने, यो अवस्थाको मध्यनजर गर्ने हो भने, अब आज जसरी पेशी स्थगित भयो यही प्रक्रियालाई अवलम्बन गर्दै जाने हो भने भोलि कायम हुने इजलास पनि कोही वकिलको नाता पर्न सक्ने हुनसक्छ। सम्भावनै हुँदैन यो तरिकाले त, रिटको सुनवाई नै हुँदैन। के गर्ने त अब? बाहिरबाट न्यायाधीश ल्याउने, बाहिरबाट ल्याएर इजलास बसाल्ने, कोही रवि लामिछानेको तर्फबाट वकालत गरेकाहरूले हेर्न मिलेन, छविलाल जोशीको तर्फबाट वकालत गरेकाहरूले हेर्न मिलेन, यस अघि रवि लामिछानेको मुद्दा हेरेको हुनाले हेर्न मिलेन, नाता परेको कारणले गर्दा हेर्न मिलेन। अब फेरि अर्को केही परिस्थिति सृजना होला, जुन परिस्थितिले गर्दाखेरि फेरि हेर्न नमिल्ने बन्न सक्छ। तर आजको इजलास प्रधान न्यायाधीश र न्यायाधीश नित्यानन्द पाण्डेजीको इजलास थियो। त्यो इजलास ख नम्बरमा मुद्दा परेको थियो। मुद्दाको नम्बर ख नम्बरको पालो नआउँदै पनि हेर्न सकिन्थ्यो, हेर्न मिल्ने हो कि होइन, को को वकिलहरूको वकालतनामा लागेको छ, ती वकिलहरूसँग सम्बन्धित इजलासमा बसेका न्यायाधीशहरूको नाता पर्छ कि पर्दैन, त्यो निर्क्योल गरेर तुरुन्तै त्यसलाई सच्याउन पनि सकिन्थ्यो। अथवा हेर्न नमिल्नेहरूको इजलासमा नपार्ने भन्दा भन्दै फेरि पनि हेर्न नमिल्ने इजलासमा पारियो किन? यो सबभन्दा महत्त्वपूर्ण र गम्भीर प्रश्न हो। यो प्रश्नले न्यायमूर्तिहरूलाई अलिकति गम्भीर बनाउनु पर्दछ। यो वास्तवमा हाम्रो न्याय क्षेत्रकै लज्जाको विषय हो। छ छ पटकसम्म हेर्न नमिल्ने भन्दै इजलास स्थगित हुँदै जान्छ, मुद्दा पन्छिँदै जान्छ भनेपछि योभन्दा डरलाग्दो अवस्था के हुन्छ? दर्शकवृन्द, यो मैले पहिले पनि भन्दै आएको छु, रवि लामिछानेले पनि भन्दै आएको हो, न्यायाधीशहरूको नियुक्ति प्रक्रिया गलत भयो। यो गलत तरिकाले न्यायाधीश नियुक्ति गर्ने जो प्रक्रिया अवलम्बन गर्दै आइरहेका छौँ हामीहरूले, यो प्रक्रियालाई निरन्तरता दिँदै जाने हो भने यो समस्या थप जटिल बन्दै जान्छ। मलाई एकपटक सम्झना छ, बल्खुमा नेकपा एमालेको पार्टी कार्यालय थियो। केही व्यक्तिहरू उच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभयो। उहाँहरूले न्यायाधीशको शपथ खानुभयो। शपथ खाइसकेपछि बल्खुको पार्टी कार्यालयमा आफ्नो नेतालाई अभिवादन गर्न आउनुभयो। न्यायाधीशहरूको लामबन्दी नै थियो त्यहाँ। शपथ ग्रहण गरेको लगत्तै न्यायाधीशहरूको लामबन्दी बल्खुको पार्टी कार्यालयमा भयो। त्यो बल्खुको पार्टी कार्यालयमा पार्टीका नेता अथवा नेकपा एमालेका नेताहरूबाट निर्देशन लिनको लागि न्यायमूर्तिहरूले के गर्ने त, अब कसरी गर्ने त, न्यायमूर्तिहरूले पार्टीको हितमा कसरी काम गर्ने, त्यो निर्देशन नेकपा एमालेका नेताहरूबाट दिइयो, जो निर्देशन दिने बैठकमा म स्वयं पनि उपस्थित छु। यो प्रवृत्ति जो विकसित हुँदै आएको छ न्यायपालिकामा, यो प्रवृत्तिले न्यायपालिकालाई स्वच्छ स्वस्थ हुन दिँदैन। स्वच्छ न्याय हुनको लागि राजनीतिक पूर्वाग्रहबाट, व्यक्तिगत पूर्वाग्रहबाट, नातावाद कृपावादको पूर्वाग्रहबाट संविधान र कानुनले निर्देशित गरेको बाटोमा हिँड्नेछु। मलाई लाग्छ शपथ खाने बेला पनि न्यायाधीशहरूले शपथ खाने कुरै यही हो। नातावाद र कृपावादमा लाग्ने छैन। कानुन र संविधानले निर्दिष्ट गरेको निर्देशनलाई परिपालना गर्नेछु, कुनै लोभ लालचमा फस्ने छैन भनेर शपथ गरिएको हुन्छ नि त। त्यो शपथ गर्नुको अर्थ के त? फल्नो व्यक्ति मेरो नाता पर्ने भएनले मैले मुद्दा हेर्न मिल्दैन, पन्छाउन पाइयो। फल्नो व्यक्तिको वकालत गरेका थिएँ मैले मुद्दा हेर्न मिलेन, पन्छाउन पाइयो। शपथ ग्रहण गर्ने बेलामा के शपथ खाइयो? न्यायमूर्तिहरू सबैले मम भन्नुहोस्, छातीमा हात राख्नुहोस्, गम्भीर बन्नुहोस्। यसरी मुद्दा पन्छाउने हो भने किन न्यायाधीशमा नियुक्ति भएको भन्छु म त। न्यायाधीशमा नियुक्त भइसकेपछि शपथ ग्रहण गर्दा के शपथ खानुभयो? त्यो शपथलाई सम्झिनुहोस् न। नातावाद कृपावादमा म मुछिने छैन, म प्रभावित हुने छैन, कुनै लेनदेनबाट म प्रभावित हुने छैन, कुनै दया मायाबाट म प्रभावित हुने छैन, कुनै सडकको नारा जुलुसबाट म प्रभावित हुने छैन। न्यायाधीशका आचरणका मान्यता त यिनी हुन् नि। यी आचरणहरूलाई मध्यनजर गरेर न्यायमूर्तिहरू इजलासमा बस्नुपर्छ। एउटा न्यायाधीशहरूलाई सबभन्दा बाँध्ने आचरण भनेकै यही हो। त्यसपछि अर्को महत्त्वपूर्ण विषय मैले बारम्बार बोल्दै आएको छु, कुनै पनि सरकारवादी फौजदारी मुद्दाको न्याय निरूपणको निम्ति इजलासमा बस्दै गर्दा न्यायमूर्तिहरूले फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई आफ्नो दिमागमा राख्नु पर्यो। पहिले मार्गनिर्देशक सिद्धान्तको रूपमा त्यो फौजदारी न्यायको सिद्धान्तलाई मान्नु पर्यो कि कुनै पनि निरपराध व्यक्तिलाई मैले दण्ड भोग्न बाध्य गराउने छैन, बरु दशौं व्यक्तिहरू मुक्त किन नहुन् अथवा सजाय मुक्त किन नहुन्। यो मान्यता किन स्थापित भएको, यो कुरालाई पनि न्यायमूर्तिहरूले ध्यान दिनुपर्ने कुरा हुन्छ। यदि यति कुरालाई ध्यान दिएको भए कुनै पनि न्यायाधीशहरूले हेर्न नमिल्ने भनेर आदेश गर्ने ठाउँ नै हुँदैन। 6 पटकसम्म आज हेर्न नमिल्ने भयो। नाता जसको पनि पर्छ। म नित्यानन्द पाण्डेजीलाई चिन्दै चिन्दैन, न्यायाधीश हुनुहुन्छ अहिले, तर मेरो गोत्यार हुनुहुन्छ। तपाईँ पनि पाण्डे, म पनि पाण्डे भएको कारणले गर्दा मैले बहस गर्ने मुद्दाको सुनवाई तपाईँले गर्न पाउनुहुन्न भनेर मैले भन्न पाउँछु? मैले भनेपछि न्यायाधीश नित्यानन्द पाण्डेजीले चाहिँ लौ ठिक हो, तपाईँ पनि पाण्डे म पनि पाण्डे, हेर्न मिलेन भन्न पाइयो? पाइँदैन। न्यायिक विवेक प्रयोग हुनु पर्यो। सबभन्दा मुख्य कुरो यहाँ रवि लामिछानेको रिटको सन्दर्भमा छ। रवि लामिछानेको सबभन्दा पहिले त 5वटा जिल्लाहरूमा मुद्दा जो दर्ता भए, ती मुद्दाहरू दर्ता यसरी भएका छन् कि सरकारको तर्फबाट नितान्त पूर्वाग्रह राखेर 5वटा जिल्लामा मुद्दा चलाउने भन्ने मन्त्री परिषदबाट निर्णय गरियो। त्यो आधारमा 5वटा जिल्लाका प्रहरीहरूलाई क्रियाशील गराइयो। प्रहरीहरूको तर्फबाट प्रतिवेदन तयार गर्ने, बयान गर्न लगाउने लगभग 3 महिनासम्म रवि लामिछानेलाई कास्की जिल्लाको प्रहरी हिरासतमा राखियो र रूपन्देही जिल्लाबाट पनि आदेश भयो हिरासतमा, काठमाडौँ जिल्ला प्रहरीबाट पनि हिरासतकै आदेश भयो, चितवन जिल्लाबाट पनि हिरासतकै आदेश गराइयो। यसरी विभिन्न जिल्लाहरूबाट रवि लामिछानेलाई हिरासतमै राख्ने आदेश गराइयो, तर कास्की जिल्ला अदालतबाट हिरासत मुक्त धरौटीमा गरियो। तर धरौटीमा हिरासत मुक्त गर्दै गर्दा लिएको आधार के हो? किटानी जाहेरी। किटानी जाहेरीमा जाहेरवालाहरूले के आधारमा जाहेरी गरे त? म एउटा कुनै सहकारीको बचतकर्ता छु, मैले अहिलेका कुनै एकजना बहालवाला मन्त्रीको नाममा उजुरी गरिदिएँ भने के हुन्छ त्यसको? जाहेरी गरिदिएँ मैले कुनै प्रहरी कार्यालयमा, फल्नु मन्त्रीले यति लिएको, अनि त्यो सहकारीमा नक्कली कागजातहरू तयार भए, ती नक्कली कागजातहरूको आधारमा अदालतले थुनामा हाल्न मिल्छ मिल्दैन, धरौटी माग्न मिल्छ कि मिल्दैन? न्यायिक विवेक हुनु पर्यो सबभन्दा मुख्य कुरा। जिल्ला अदालतका न्यायाधीशबाट भएको आदेश बेरितको भयो, त्यो बेरितको आदेश बदर गरी पाऊँ भनेर उच्च अदालतमा जान्छ, उच्च अदालतले जेलमा हाल्ने आदेश गर्छ। आधार के लिन्छ? उही जिल्लाले जे आधार बनाएको थियो त्यही आधार, आधार उही छ, फरक छैन। उच्च अदालतले आदेश गर्ने बेलामा कि त आधार लिँदाखेरि जिल्ला अदालतले देख्दै नदेखेको आधार हुनु पर्यो रवि लामिछाने विरुद्धको प्रमाणको रूपमा। जब रवि लामिछाने विरुद्धको प्रमाणको रूपमा जिल्ला अदालत रूपन्देहीले लिएको जो आधार हो त्यो आधार नै नक्कली छ। मैले भने अहिले 4 जना जाहेरवालाहरूले हामी त किटानी जाहेरी गरेकै छैनौँ, रवि लामिछानेको विरुद्धमा किन यो प्रतिशोध? हामीलाई बचत रकम फिर्ता पो चाहिएको हो, रवि लामिछानेलाई जेल हाल भने त होइन हामीले। रवि लामिछानेलाई पक्राउ गरेर हाम्रो रकम फिर्ता आउँछ भने गर न, सहकारी सञ्चालकलाई हाल, सहकारीका कर्मचारीलाई हाल, रवि लामिछानेको भूमिका के हो त्यो सोधिरहेछन् अहिले। यसतर्फ माथिल्लो अदालतको दृष्टि त पुग्छ पक्कै पनि। त्यही आधारमा रवि लामिछानेले सर्वोच्च अदालत गुहारेका हुन्। सर्वोच्च अदालतप्रतिको निष्ठा, सर्वोच्च अदालतप्रतिको आस्था, सर्वोच्च अदालतप्रतिको विश्वास रवि लामिछाने एकजनाले मात्रै होइन, 3 करोड नेपाली जनतामा छ भन्ने कुरा न्यायमूर्तिहरूले बुझ्नुपर्छ। त्यसकारण सबै न्यायमूर्तिहरूले म न्यायिक विवेकको साथ मुद्दाको निर्णय गर्छु, मुद्दाको सुनवाई गर्छु। तपाईसँग मेरो नाता परे पनि म कानुन र संविधानले निर्देशित गरेको आधारमा मात्र म निर्णय गर्छु। अडान लिने हो भने किन हेर्न नमिल्ने भन्नु पर्यो, किन पन्छाउनु पर्यो? पन्छाउनु पर्ने आवश्यकतै छैन। दर्शकवृन्द, रवि लामिछाने यो गणतन्त्रमा बिग्रिएको व्यथितिजन्य क्रियाकलापलाई सच्याउनको लागि म राजनीतिमा प्रवेश गरेको हुँ भनेर भन्थ्यो। अवस्था सुधार्न यही व्यवस्थालाई प्रयोग गर्ने हो, अवस्थालाई सुधार्न। संसदको रोस्ट्रममा उभिएर पनि रवि लामिछानेले यही कुरो बोलेको थियो। पालो सबैको आउँछ, यो यस्तो राम्रो व्यवस्था हो, यो व्यवस्थामा मन्त्रीका विरुद्ध पनि मुद्दा लगाउन मिल्ने रहेछ नि त भनेर के दृष्टान्त दिएका थिए। उनी गृहमन्त्री भएको बेलामा कृष्णबहादुर महरालाई मुद्दा लगाइयो, अथवा त्योभन्दा अगाडि बालकृष्ण खाँडलाई मुद्दा लगाइयो, टोपबहादुर रायमाझीलाई मुद्दा लगाइयो। महत्त्वपूर्ण ओहदामा बसेका पात्रहरू भ्रष्टाचारमा, सुन तस्करीमा अथवा नक्कली भुटानी शरणार्थी प्रकरणमा, बाँसबारी छाला जुत्ता कम्पनीमा एकजना सांसद विनोद चौधरी नै बयान गर्न पुग्नु भएको थियो सरकारी वकिलमा सिआइबीसँग बयान गर्न। यी गतिविधिहरूले देखाइराखेको छ कि गणतन्त्रमा राम्रो काम गर्छु भन्ने दृढता हुने हो भने गर्न सकिन्छ। भ्रष्टाचारीहरू विरुद्ध घेराबन्दीमै पार्ने गरिकन काम गर्न सकिन्छ। तर यहाँ भ्रष्टाचारीहरूलाई घेराबन्दी होइन, भ्रष्टाचारीहरूलाई उन्मुक्ति र निर्दोष व्यक्तिलाई घेराबन्दी। रवि लामिछानेको विरुद्ध त्यही भइरहेको छ। त्यसकारण सर्वोच्चबाट न्याय चाहिएको हो। छिटो छरितो न्यायको अपेक्षा गरेर बन्दी प्रत्यक्षीकरणको रिट पर्नुको कारण यही हो। प्रधान न्यायाधीशजीको इजलासमा पर्दा पनि हेर्न मिल्दैन भनेर पन्छाइनु यो कानुनी सिद्धान्त विपरीतको निर्णय भयो। यो पनि कानुनी सिद्धान्तले भन्छ न्यायिक विवेकमा रहेर यदि न्यायमूर्तिहरूले मुद्दाको सुनवाई गर्ने र दायाँ बायाँ नहेरेर नाता सम्बन्ध कतैबाट प्रभावित नभएर मुद्दाको न्याय निरूपण गर्ने हो भने नातै पर्छ भने पनि, छोरै हो भने पनि, भाइ हो भने पनि, आफ्नै परिवारको सदस्य हो भने पनि यदि अपराध गरेको छ भने त्यसलाई दण्ड, अपराध गरेको छैन भने त्यसलाई उन्मुक्ति, यति मात्र गर्न सक्ने हो भने हेर्न मिल्दैन भनेर पन्छिनु पर्ने अवस्था आउने थिएन। मेरो तर्फबाट म के भन्छु भने हेर्न मिल्दैन भन्ने निर्णय गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले एउटा नियमावली नै बनाओस्, यो जरुरी छ। अब यस्तो हेर्न मिल्दैन भन्ने तरिकाले न्याय निरूपण छिटो छरितो हुँदैन। न्यायमा विलम्ब गर्नु भनेको अन्याय हो, नितान्त अन्याय हो। निर्दोष व्यक्तिले भन्छु म, रवि लामिछाने मात्रै होइन, निर्दोष व्यक्तिले कुनै पनि सहकारीको रकम अपचलन नगरेको मान्छेले, सहकारी ठगी नगरेको मान्छेले, संसदको छानबिन समितिले तयार गरेको प्रतिवेदनमा पनि रवि लामिछानेबाट सहकारीको ठगी भएको देखिएन, पाइएन, सूक्ष्म संयन्त्रबाट अध्ययन गर्दा पनि पाइएन, माइन्युटका पाना पाना पल्टाउँदा पनि रवि लामिछानेले निर्णय गरेको पाइएन भनेर लेखेको अवस्थामा पनि मन्त्री परिषदको पूर्वाग्रह पूर्ण निर्णयबाट मुद्दा लगाइया छ र यस्तो मुद्दामा पनि न्यायिक विवेक न्यायमूर्तिहरूबाट अपनाइँदैन भने यो हेर्न मिल्दैन भन्नु न्याय गर्ने मनसाय मेरो छैन भने जस्तै हो। यो मैले विश्लेषणको दौरानमा यो कुरो प्रत्येक न्यायाधीशहरूलाई एउटा सन्देशको रूपमा दिन्छु, किनभने पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि बोल्नु भएको छ, अहिले अन्यायमा परेकाहरूले न्याय पाउने अवस्था छैन, गरिब गुरुवाहरूले न्याय पाउने अवस्था छैन भनेर ठोकुवा गर्नुभएको छ। प्रधान न्यायाधीशको जिम्मेवारीमा बसेको व्यक्तित्वबाट यसरी आउनु। अर्को पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले, हामीले सुनेको कुरा हो, उहाँले पनि भन्नुभएको छ रवि लामिछानेको विरुद्धमा जुन घेराबन्दी भयो, मुद्दै मुद्दाको विभिन्न जिल्ला जिल्लामा मुद्दा चलाउने, एकै ठाउँ केन्द्रीकृत गरेर मुद्दाको सुनवाई गर्न किन सकिँदैन? गोपाल पराजुली प्रधान न्यायाधीश भइसकेको व्यक्तिले भन्नुभएको छ। लामो समयसम्म सर्वोच्च अदालतकै न्यायाधीशको भूमिकामा रहेका टोपबहादुर सिंह अहिले अवकाशप्राप्त न्यायाधीशहरूको सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ न्याय न्याय जस्तो हुन सकेन। यी सबै बाहिरबाट आएका टीका टिप्पणीहरूतर्फ पनि अदालतमा परेका रिट मुद्दाहरू आफ्नो ठाउँमा एकातिर छन्, अर्कोतिर बाहिरबाट आएका जति पनि सुझावहरू छन्, जति पनि टीका टिप्पणीहरू छन्, चाहे नकारात्मक टीका टिप्पणी हुन् चाहे सकारात्मक टीका टिप्पणी हुन्, यी टीका टिप्पणीहरूतर्फ पनि ध्यानाकर्षण हुनु जरुरी छ। कतै न्यायाधीशहरू चुक्नु भएको त छैन, हेर्न मिल्दैन भन्दै पन्छाउँदै यसले न्यायालयप्रतिको आस्था घटाइरहेको छ, विश्वास धराशायी बनाइरहेको छ। न्यायालय सबै नेपालीहरूको आस्थाको धरोहर हो। अन्तिम न्याय पाउने ठाउँ सर्वोच्च अदालत हो भन्ने नेपाली जनताको मन मस्तिष्कमा रहेको हुन्छ। यसतर्फ पनि न्यायमूर्तिहरूको ध्यान पुग्नु जरुरी छ। अब केही दिनपछि गणतन्त्र दिवस मनाइँदैछ। सरकारले गणतन्त्र दिवसको व्यापक तयारी गरेको छ। मूल समारोह समिति नै गठन गरिसक्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले उर्दी जारी गर्नुभएको छ। यदि समितिको बैठकमा कोही आउँदैनन् भनेदेखि त्यसपछि उनीहरूलाई बोलाउनै बन्द गरिदिउँ र सबैजनालाई उपस्थितिको निम्ति अनुरोध गरौँ। यो खालको उर्दी उहाँले जारी गर्नुभएको छ। अर्कोतिर राजसंस्था पुनर्स्थापनाको निम्ति त्यही 15 गतेलाई निर्णायक आन्दोलन भनेर आन्दोलनको उद्घोष गरिरहेको छ। गणतन्त्रलाई एकातिर राजसंस्था पुनर्स्थापना चाहनेहरूले यसरी चुनौती दिइरहेको अवस्था छ भने अर्कोतर्फ गणतन्त्रमै आस्थावान भएका र गणतन्त्रबाटै यो व्यवस्थाबाटै गणतान्त्रिक व्यवस्थाबाट अवस्था सुधार गर्ने भनेर प्रतिबद्ध भएर राजनीतिमा लागेका रवि लामिछाने जस्ता पात्रहरूलाई जेलमा सडाएर राख्ने काम गरिरहेको छ। षड्यन्त्रपूर्ण तरिकाले मुद्दाको घेराबन्दीमा पारेर यो पूर्वाग्रहपूर्ण गतिविधिबाट उन्मुक्ति कसले दिने, कहाँबाट पाउने, न्याय कसले दिने? सरकारले थुन्यो, सरकारले थुन्नुपर्ने कारण नभएर पनि थुन्यो, तर म अन्यायमा परेँ भनेर सर्वोच्च अदालतमा आउँदाखेरि हेर्न नमिल्ने, हेर्न नमिल्ने, हेर्न नमिल्ने, 6 पटकसम्म हेर्न नमिल्ने, अब कति पटक? भोलि पनि पेशी छ। आशा गरौँ भोलिको पेशी हेर्न नमिल्ने भनेर फेरि पन्छिने अवस्था सिर्जना हुने छैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।